मभन्दा इम्पोर्टेन्ट चाहिँ जनता भोट हो इन्डिभिजुअल्सको। मैले कन्टेस्ट गर्नु नगर्नु पर्ने that is all up to जनता। अब जनताको के के छ उनीहरूको चाहना, तर म जस्तो हामी जस्तो व्यक्तिहरू चाहिँ पहाडमा आयो भने चाहिँ हामी सेनिटाइज गर्छ, कोसँग अलायन्स गर्छ के गर्छ, because there is not only IGGF party होइन, मल्टिपल अलायन्सेसहरू होला, अरू पनि त पार्टी छ होइन। जिजिएम त अब गर्नु हुँदैन होला, हाम्रो एलएफ छ, हाम्रो सिपिआरएमहरू छ, कतिवटा पार्टी छ होइन। अब आइजिजिएफसँग मात्रै किन, अब के छ, पाँच सातवटा पार्टीहरू छ, कोसँग गर्छ के गर्छ, यो अलिक सस्पेन्सै बन्नुहोस् न।
लेफ्ट पाँचवटा छ।
I'm just waiting for जनता कि if they want me to come I can come, if they don't want me to come उनीहरूले ओपन भन्नु सक्छ, तपाईँ चाहिँ नउठ्नुहोस् नआउनुहोस् भन्दा हुन्छ। इलेक्सनको त के भन्नु, म त इलेक्सन भए पनि यत्तिकै हो, नभए पनि यत्तिकै हो, तपाईँहरूलाई थाहै छ हो। अब यो मैले त आजदेखिको यो सब काम गरेको होइन नि त, it is because of the election बन्दना राई is coming भन्ने त होइन नि त। अब भोलि कसैलाई केही पऱ्यो नि त्यो हामी काम गरिरहेको हुन्छौँ, तर as far as election is concern कुराहरू चलिरहेको छ, मान्छेहरूले ओपिनियनहरू दिइरहनु भएको छ। अनि यस we need change, पहाडमा परिवर्तनको जरुरत छ। एकदमै खराब छ पहाडको सिचुएसन र यति बेला चाहिँ मभन्दा इम्पोर्टेन्ट चाहिँ जनता भोट हो इन्डिभिजुअल्सको। मैले कन्टेस्ट गर्नु नगर्नु पर्ने that is all up to जनता। अब जनताको के के छ उनीहरूको चाहना, तर म जस्तो हामी जस्तो व्यक्तिहरू चाहिँ पहाडमा आयो भने चाहिँ हामी सेनिटाइज गर्छ, करप्सन चाहिँ हामी ट्याक्कै हामी झेल्दैनौँ। First and foremost enemy for us is corruption हो। र अब यो जनताकै माथि छ, के हुन्छ कसो हुन्छ म अहिले त्यो डिस्क्लोज गर्नु चाहदिनँ। धेरै पोजिटिभ छ कुराहरू, अहिले धेरै पोजिटिभ चलिरहेको छ अघि।
तपाईँ र आइजिएफ पार्टीको सहयोग हुने सोसियल मिडियामा।
त्यो अब हेरौँ न, सिचुएसनले बताउँछ, एक दुई दिन हेर्नुहोस् न। म अब कोसँग अलायन्स गर्छ के गर्छ, because there is not only IGGF party होइन, मल्टिपल अलायन्सेसहरू होला, अरू पनि त पार्टी छ होइन। जिजिएम त अब गर्नु हुँदैन होला, हाम्रो एलएफ छ, हाम्रो सिपिआरएमहरू छ, कतिवटा पार्टी छ होइन। अब आइजिजिएफसँग मात्रै किन, अब के छ, पाँच सातवटा पार्टीहरू छ, कोसँग गर्छ के गर्छ, यो अलिक सस्पेन्सै बन्नुहोस् न।
लेफ्ट पाँचवटा छ।
तपाईँले जनतालाई नै वेट एन्ड वाच चाहिँ
I'm just waiting for जनता कि if they want me to come I can come, if they don't want me to come उनीहरूले ओपन भन्नु सक्छ, तपाईँ चाहिँ नउठ्नुहोस् नआउनुहोस् भन्दा हुन्छ होइन। म उठ्नेवाला छुइनँ, मेरो त खासै त्यस्तो इन्ट्रेस्ट पनि थिएन योपालिको इलेक्सन कन्टेस्ट गर्ने।
तपाईँको एडजुडिकेसन के भयो त्यो?
एजुकेसनको अब हेरौँ न लिस्टमा के निस्किन्छ, but I'm not worried because मेरो सबै पेपर्सहरू क्लियर छ एन्ड मेरो डकुमेन्ट्स, मेरो घर स्कुल त म यहाँ पढेको, यहीँ जन्मेको मान्छे हो, मेरो घर यहाँ छ, हाम्रो प्रपर्टीको पेपर छ, पासपोर्ट छ, everything is there. Why there is adjudication, I'm not understanding. अर्को कुरा, म एमपी क्यान्डिडेट हो लास्ट टाइमको, अन्त त्यति बेला पनि त इसिआईले त हेऱ्यो होला मेरो कागजपत्र।
हजुर।
सो एजुकेसनमा मलाई डर छैन, we can challenge it.
यसो तपाईँ त
सुन्नुहोस् न।
एजुकेसनको प्रब्लम भयो भने पनि we are ready to face the consequence.
एसआरसँगै related जुन चाहिँ यसरी आएको छैन नाम अहिले पनि होइन, एडजुडिकेसनमा छ धेरैको, त्यो सम्बन्धी के भन्न चाहनुहुन्छ?
हामी हेल्प गर्छौँ, एकदमै हामी हेल्प गर्छौँ। अहिले अलिकति पहिला मेरो अलिकति क्विकली काम गर्नु परिरहेको छ आफ्नो चाहिँ, एकदमै will put a separate है हेल्पलाइन सर्ट अफ।
पब्लिकले त फर्म 6 भरिसकेको धेरैले हो, के भन्नुहुन्छ
होइन हौ, यस्तो हो कि धेरै धेरै इस्युज छ यहाँनिर, म अहिले भन्न मिल्दैन हो, this is under process, भाइले भन्नुहुन्छ अरू कुरा एजुकेसनको के इस्युज छ, हामी कसरी काम गर्छौँ। म चाहिँ एज अ लयर म भन्नु चाहन्छु धेरै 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 कम्प्लेक्सिटिज छ, धेरै धेरै इस्युज छ हो। अब म समयमा चाहिँ यो कुरालाई ब्लास्ट गर्ने नै वाला छु र ढङ्गले हेरिदिनु पर्यो यहाँको अथोरिटीले, ढङ्गले हेरिदिनु पर्यो हाम्रो एमपी साहबले ढङ्गले हेरिदिनु पर्यो, किनभने तपाईँहरूको सरकार छ, ढङ्गले एजुकेसन मोनिटर गर्नु पर्यो, लयरहरू डेप्लोय गर्नु पर्यो।
एडजुडिकेसनले?
हामीले त लयरहरू ल्याइसक्यो दिल्लीबाट हो, हामीले काम गर्नु थाल्यो यसमा एजुकेसनमाथि।
एडजुडिकेसनमाथि, एसआइआरको सिस्टममाथि
हजुर, एसआइआरको अब फर्स्ट त मेरै हेरौँ न के हुन्छ, मलाई किन एजुकेसन दिएको म चाहिँ त्यो कुरा अलिकति बुझिनँ हौ। सबै त छ मेरो त कागजपत्रदेखिको सबै, म त यहाँ एनपी पढेको, खरसाङ पढेको होइन, अब लास्ट इलेक्सन कन्टेस्टेड क्यान्डिडेट हो, अब सबै छ नि।
तपाईँ अरूको एडजुडिकेसन आउनेहरूको पनि काम
Is your old furniture holding your home back? Don't just discard it, upgrade it with the Durian Exchange Offer. Bring us furniture from any brand and make. Get an instant valuation and save up to 50% on our entire range.
गर्नुहुँदैछ कि आफ्नो मात्रै?
सबैको प्रायः प्रायः मतलब लिगल एडभाइसेसहरू I'm giving अहिलेसम्म चाहिँ, but now technically will help them. अनि हामीलाई थाहा छ will be better than any of the political party. जुन काम चाहिँ हामीले दिन्छौँ नि, पब्लिकलाई सपोर्ट गर्छौँ, त्यो चाहिँ it will be totally legal, it will be totally pro bono.
एडजुडिकेसनले nomination file गर्नु पाउँछ?
यो एजुकेसनले पाउँदैन सो फार। नोमिनेसन फाइल गर्नु that is up to the court, हेरौँ न के हुन्छ है। नोमिनेसन भन्दाखेरि पनि अब भोटै हाल्नु पाएन भने चाहिँ कतिजना छ हाम्रो भोटर्सहरू, कतिजना चाहिँ छ अन्डर एजुकेसन? सिस्टम फेलियर हुनुको कारणले टोटल सिस्टम फेलियर छ यहाँ, यो एजुकेसनमा सिस्टम फेलियर छ, गाउँदेखिको घरदेखिको तलदेखिको माथिसम्म नै सिस्टम फेलियर छ।
त्यो त मोर देन 24,000।
Why this political party is not alert?
The ruling party is not alert. किन इलेक्सनको अगाडि लगायो होइन? मैले हमेसा भन्ने गर्छु, we are Indian, हामीलाई एसआइआर गर्नुमा हामीलाई टेन्सन छैन, हामी एनआरसी फेस गर्नु पनि टेन्सन छैन, के पनि फेस गर्नु टेन्सन छैन। तर इलेक्सनको आसपास यो चाहिँ ब्याकफायर हुनसक्छ प्रेजेन्ट गभर्मेन्टलाई चाहिँ, सेन्ट्रल गभर्मेन्टलाई चाहिँ।
बिजेपी गभर्मेन्ट।
अनि सुन्नुहोस् त, गाउँको मान्छेहरू त पुरै रुँदैछ अहिले। अघि पनि दुई चारजना हामीले डिएम अफिसमा भेटेको थिएँ, पुरा अब उनीहरूले त बुझ्दैन नि त। फेरि हाम्रो दाजुभाइ नानीहरूले जिस्काइदिँदो रहेछ, तिमी त अब मऱ्यो भने पनि यहाँ तिम्रो लास गाड्नु पाउँदैन भन्दो रहेछ। नपढेको मान्छे रुँदैन, आत्महत्या गर्नु जाँदैन। अहिले दुई तिनजना लेडिजहरू रुँदै गयो, आमा बाउ सानैमा मरेको अरे कि, बुढासँग बिहा गऱ्यो, बुढाको आयो, तेरो बुढाको चल्दैन भन्यो अरे। अन्त बुढामा बिहा गरेपछि अब इन्डियाको मान्छेले नेपालमा बिहा गर्दा नेपालको या कतै पनि युएसमा त हामीले ग्रिन कार्डको कुरा गर्छौँ, भोटिङ राइटको कुरा गर्छौँ, त हाम्रो देश हो नि त, होइन र? अन्त यो गाउँ गाउँमा घर घरमा दिदी बहिनीहरू घरको परिवारहरू रुँदैछ। यसमा चाहिँ रुलिङ गभर्मेन्ट जसले चाहिँ अहिले भन्दैछु म डाइरेक्ट भनौँ न, बीजेपी चाहिँ they have to be alert. तपाईँहरूलाई चाहिँ त्यहाँनिर ठिक हुनेवाला छैन। तपाईँहरू दिनुहोस् न, हामीले भन्दैछु त राम्रो हो तपाईँहरूले गरेको, तर खै तपाईँको मान्छेहरू काम गरेको? एजुकेसनको लागि कसरी मोनिटर गर्नुभयो, कसरी रिलिफ दिनुभयो? त्यो एउटा गरिब बाजे त्यहाँ गाउँबाट यहाँ एजुकेटिङ अफिसरकोमा, अब हामीलाई त थाहा छ कहाँ जानुपर्छ भनेर, हामीलाई थाहा छ। एट the and हामी ट्राइब्युनल क्यालकाटा जान्छौँ, सुप्रिम कोर्ट जान्छौँ। हामी त we are practicing there, that is our home, होइन? अब यो गाउँको मान्छे चाहिँ कसरी जान्छ त्यहाँ? अन्त यसको लागि कसले गरिदिनु पर्ने? खै त हाम्रो एमपी साहबले कोही लयरहरू कोही पनि डेप्युट गर्नु भएको छैन, हेल्पलाइन सेन्टरहरू खोल्नु भएको छैन। अन्त यो चाहिँ अब इभन जिटिएले पनि हेर्नुपर्छ। अब यो बिएलओहरूले पनि, बिएलओले पुरा गडबड गरेको छ भन्ने कुराहरू चाहिँ हामीले सुन्दैछौँ। That is total system failure, because BLO किन बनाइन्छ भाइ भन्नुहोस् त? बिएलओ भनेको मेरो घरको छेउको हो नि त, तपाईँको घरको छेउको चिन्ने व्यक्ति। अब तपाईँलाई त सानोदेखिको चिनेको, त्यसै बिएलओ बनाउँछ उसलाई? BLO has very very important role than the judge. अब बिएलओले म यसलाई चिन्दिनँ भने गयो तपाईँको एजुकेसन हो किन भन्नुहोस् त? तपाईँको गयो एसआइआर, बिएलओले अलिक तिनीहरू त हिजो अस्ति आएको भनिदिनु गयो। So BLO is somebody who's very responsible. हामीले खेलाचीमा लिइरहेको छौँ। सो यो गाउँ समाज यो उयोदेखि नै यो चिजहरू खराब हुँदै आउँदैछ र हाम्रो त इलेक्सन टाउकोमा छ। हाम्रो मान्छेले भोट हाल्नु पाएनन् भन्दा उनीहरूको त भोटिङ राइट्स त गयो त, who is going to recover that भन्नुहोस् त? यहाँ जित्ने हार्ने इलेक्सन त आउँछ जान्छ नि, हो किन भन्नुहोस् त? त्यो कुरा हो नि त।
बन्दना राई चुनावमा उठ्यो भने जित्ने प्रबल सम्भावना छ।
100% छ, किन छैन? मैले कता कसलाई चाहिँ नराम्रो गरेको छु र? मैले काम गर्ने त I'm against of the corruption, I'm against of this nonsense, I'm against of the system which is total fail, होइन? I'm against those people जसले चाहिँ हाम्रो नानीहरू ट्राफिकिङ गरेर बेच्छ, हाम्रो अधिकार खाइदिन्छ। म त नर्मल मान्छेको त म त साथी हो नि, छोरी हो नि, म त यहाँको बहिनी हो नि। म त खरसाङमै जन्मेपछि चाहिँ अन्त खरसाङमा मैले उठ्यो भने जितेन भने चाहिँ कसले जित्छ? बाहिरबाट आएको, मणिपुरबाट आएकोले जित्छ कि तपाईँको दार्जिलिङबाट खरसाङ गएकोले जित्छ कि अहिले स्वापिङ हुँदैछ नि क्रस कनेक्सनले जित्छ कि? अब त्यो त खरसाङको मान्छेले बुझ्नु पऱ्यो नि। हामीले चाहिँ पार्टी होइन, पार्टी ठुलो होइन मेरो लागि।
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट।
कुनै पार्टीमा जोइन गर्नु पनि ठुलो कुरा होइन। हामीले रुलिङ पार्टीमा जोइन गर्नु हो भने हामी दिल्लीबाट जोइन गरेर आउनु सक्छौँ नि त। बिङ समबडी यति होल्ड त हामी राख्छ होला नि त, तर हामी गर्दैन। हामी चाहिँ जातिवादी हो, क्षेत्रीयवादी हो, हामी चाहिँ क्षेत्रीयता बचाउने मान्छेहरू हो, बुझ्नुभयो नि? हामीलाई पार्टी सार्टीसँग मतलब छैन। हामी चाहिँ तर हामी जति पनि हामीले सोचेको छौँ, हामी चाहिँ यो लेभलमा यो जग्गामा आउनु थाल्यो भने चाहिँ खरसाङ चाहिँ परिवर्तन हुन्छ। अरू जग्गा म भन्न सक्दिनँ, खरसाङ परिवर्तन हुन्छ। अनि खरसाङ चाहिँ मोस्ट भाइबल एसेम्ब्ली, सबैभन्दा ठुलो एसेम्ब्ली, 56वटा त चिया बगानै छ, सिन्कोनाको हेडक्वार्टरै हाम्रोमा छ, हाइडल पावरहरू नै हाम्रोमा छ, प्रोजेक्ट्सहरू, नेसनल हाइवे दुइटै हाम्रोमा छ, प्यारलल पनि हाम्रो हाइवेहरू छ। अन्त खरसाङ छैन भने त कनेक्टिभिटी नै छैन पाहाडमा। भनेपछि त Kurseong is one of the viable. What is the importance of the MLA भनेको छ यहाँनिर, importance of the MLA, what is the power of MLA, what MLA can do, what is the MLA land भनेको छ। एभ्रिथिङ will be cleared नि। हामी आयो भने त अब त्यो त जनतामाथि छ नि त। अब मेरो त बोली कुरै यस्तै हो, किनभने हामीलाई त त्यो टाइमै छैन हाम्रो त्यो मान्छेलाई अब उयो गर्ने होइन।
आइजिएफले तपाईँलाई टिकट दियो भने के गर्नुहुन्छ?
हेरौँ न, त्यो कुरा हुँदैछ, त्यो अहिले नै खुलस्त नगरौँ होइन। अब आइजिजिएफ पनि हाम्रै मान्छेहरू हो, बीजेपी पनि हाम्रै मान्छेहरू हो, जिजिएम पनि हाम्रै, सबै त हामी हो, तपाईँ हामी सेमै त हो नेपाली भाषी। र अहिले नै सेलेक्टिभ पार्टी वाइज चाहिँ नजाइ जाउँ, हेरौँ न अलिकति सस्पेन्स हेरौँ, सिचुएसन हेरौँ न, सिचुएसन हेर्दैछौँ।
उठ्नु चाहिँ हुन्छ, उठ्नु चाहिँ हुन्छ थाहा छ चुनावमा।
म पनि लाटा त होइन त्यसै सिचुएसन लेस उठ्ने, सिचुएसन हेर्दैछौँ। यदि जनताले हो तपाईँ आउनुपर्छ, तपाईँले खरसाङको लागि काम गर्नुपर्छ, खरसाङले न्याय पाएको हुनुपर्छ भने चाहिँ म चाहिँ फेरि अब त्यो खरसाङको एसेम्ब्ली छोडेर सिलगढी बसेर काम गर्ने होइन नि त। एमएलएको दरबार जनता दरबार हुन्छ हरेक जग्गामा। खरसाङमा बसेर एमएलएले काम गरेको हुन्छ, मिरिकमा एमएलएको अफिस हुन्छ, यो तकदामा जहाँ जहाँ पनि रिच हुन्छ त्यहाँ हाम्रो एमएलएको अफिस हुन्छ। द्वारे सरकार जस्तै एमएलएको सरकार हुन्छ त्यहाँनिर। किन गर्नु सक्दैन? सक्छ नि, गर्नुवाला बन्नु पो पऱ्यो त। जुन चाहिँ एसेम्ब्ली लेभलमा काम हुन्छ 5 डेसिमल होइन, ल्यान्ड राइट्सको कुराहरू गर्नु न तपाईँहरू, 5 डेसिमल ल्यान्ड राइट्सको कुरा, ए सरी के अरे मिनिमम वेजको कुरा, बोनसेसको कुरा, हाम्रो जब अपर्च्युनिटिजहरूको कुराहरू गर्नुहोस् न, त्यो त्यहाँ काम हुँदै गर्छ। एमएलएको काम त एमएलए भएपछि त अरूले पनि गरिहाल्छ, तर दरबार चाहिँ लाग्छ, ढङ्गको एसेम्ब्ली हुन्छ। अनि हो रहेछ एमएलए चाहिँ यस्तो। अहिले हामीलाई त एमएलएले के गर्छ, एमएलएले अहिले ग्राम पञ्चायतको मेम्बरले भन्दा कम्ती काम गर्छ। पोलिथिन बाँड्ने एमएलएको काम हो भन्नु त, पहिरोमा गएर इन्सपेक्सन गर्ने एमएलएको काम हो, कोइरी खन्ने एमएलएको काम हो, ल्यान्डस्लाइडमा गएर फोटो खिच्ने एमएलएको काम हो? त्यो त होइन नि त। एभ्रिथिङ हेज the proper. त्यही भएर त हाम्रो administration, administrative setup, administration, ग्राम पञ्चायत, म्युनिसिपालिटी, एमएलए, एमपी आफ्नो आफ्नो फङ्सन्स छ नि त, role and functions and responsibilities that will be clearly provided and that will be done. त्यो चाहिँ अस्योर गर्छ। भाइ भन्नु हुँदै थियो अलिकति एजुकेसनको कसरी हामी काम गर्छौँ।
दिदीकै टिमबाट हो र दिदीसँगै हामी काम गर्दैछौँ। र विशेष तपाईँको एडजुडिकेसन जुन चाहिँ छ, यो चाहिँ अब हामीले फाइनल लिस्ट पर्खेर बसिरहेका छौँ है। एडजुडिकेसन मात्रै होइन, धेरैजनाको नाम डिलिट पनि भएको छ है, यो पनि हामीले निगरानी गरिरहेका छौँ र हामीले यो लिस्ट चाहिँ हामीले पर्खिरहेका छौँ। र विशेष गरी चाहिँ के भइरहेको छ भन्दाखेरि चाहिँ हाम्रो गाउँ बस्तीको मान्छेहरूले चाहिँ विशेष गरी एकदमै दुःख भोगिरहेको छ है। अघि दिदीले भनेको जस्तै अब यसरी आँसु चुहाउने मान्छेहरू त हामीले धेरै भेटिरहेका छौँ, तर हाम्रो पनि काम गर्ने एउटा दायरा हुन्छ होइन। किन भन्दाखेरि त्यो दायरा बाहिर त हामी काम गर्न सक्दैनौँ नि त, किनभने एउटा प्रक्रिया हो, गभर्मेन्टको एउटा प्रक्रिया हो, सरकारी एउटा प्रक्रिया हो होइन। त्यो प्रक्रियाभित्र नै बसेर हामीले काम गर्नु परिरहेको छ। र एकचोटि यो एसआइआरको जुन चाहिँ फाइनल लिस्ट आउँछ, एडजुडिकेसन भनौँ न, जो डिलिट भएको त डिलिट भयो भयो होइन। त्यस्तै तपाईँको जति पनि
इंटीरियर्स प्रीफिक्स्ड कॉस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevak Road, For inquiry call 7699736
Siliguri. 111.
यो एडजुडिकेसन भएर जतिजनाको नाम काटिन्छ नि, फाइनल लिस्ट आउँछ, त्यहाँदेखि चाहिँ हामीले एउटा रणनीति बनाएको छौँ। त्यो हिसाबमा चाहिँ अब हामी काम गर्छौँ। किन भन्दा तपाईँहरूलाई भन्नुपर्दाखेरि सिटिजन अमेन्डमेन्ट एक्ट भनेको त सुन्नुभएको हो है सबैजनाले होइन। त्यसमा 2014सम्म तपाईँको बङ्गलादेशबाट, पाकिस्तानबाट होइन, अफगानिस्तानबाट आएको मान्छे भारतको नागरिक भयो। तर आज के भइरहेको छ भन्दाखेरि हामी 3 पुस्ता, 4 पुस्ता, 5 पुस्ता बस्ने यहाँ मान्छे होइन, किनभने हाम्रो एउटा कस्तो जोग्राफी हुन्छ, कल्चर हुन्छ, अलग अलग हुन्छ नि त। पहाड र मधेसकोमा धेरै फरक छ। र अर्को हामी यहाँ बिहा भएर कोही तामाङ बिहा भए, तामाङको राईसँग बिहा भएको छ भने अब कास्ट पनि चेन्ज गरिन्छ त्यो होइन। अब तामाङ बिहा उसको बाबाको तामाङ छ भने राई भएको हुन्छ। यस्तो केसेसहरू अब त्यस्तो कस्तो भन्दाखेरि यस्तो खालके केसेसहरू थुप्रै छ। यो चाहिँ हाम्रो एउटा कल्चरसँग रिलेटेड छ, एउटा रिलिजनसँग रिलेटेड छ होइन। यो कुरोहरू, यो टेक्निकल कुरोहरू चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ जसले एसआइआरको प्रक्रिया बनायो त्यो चाहिँ उहाँहरूले चाहिँ बुझ्नु भएको छैन क्या यो कुरोहरू क्या। अनि यसले गर्दाखेरि चाहिँ विशेष कस्तो पनि भइरहेको छ भन्दाखेरि गाउँमा एकदमै टाढो टाढो बस्ने रिम्बिक, लोधोमा भयो, जस्तो टिस्टा भयो, उनीहरू एउटा एफिडेभिट गर्नु पनि दार्जिलिङ आउनु पर्ने भइरहेको छ होइन। त्यसमा के हुन्छ भन्दाखेरि उनीहरूको पैसा खर्च हुन्छ होइन। सेकेन्डली उनीहरूको कस्तो हो भन्दाखेरि दार्जिलिङको कोर्ट भनेको कुरो उनीहरूको ठुलो कुरो, उनीहरूलाई गाइड गरिदिने मान्छे छैन होइन। यो चिजहरूले गर्दाखेरि पनि मान्छेले एकदमै दुःख पाइरहेको छ। हामी त कस्तो हो भन्दाखेरि हामी प्रत्येक जग्गाको मान्छेसँग हामी सम्पर्कमा छौँ, उहाँहरूसँग हामीले के गर्नुपर्छ, कसो गर्नुपर्छ भनेर अहिले हामी चाहिँ कस्तो गरिरहेको छौँ भन्दाखेरि टेक्निकल हेल्प गरिरहेका छौँ, उहाँहरूलाई गाइड गरिरहेका छौँ। त्यो गाइड गर्दा गर्दै पनि कस्तो भइरहेको छ भन्दाखेरि उनीहरूको एडजुडिकेसन क्लियरै हुन्छ भन्ने पनि स्योर छैनौँ। उनीहरूको यो डिलिट भएको स्योर बनियो के भन्छ फेरि बनिएर आउँछ होला, करेक्ट भएर आउँछ भनेर पनि छैन। किन भन्दाखेरि तपाईँको आजको दिनमा एउटा बर्थ सर्टिफिकेट बनाउनु मात्रै पनि तपाईँलाई एकजना मान्छेलाई टेक्निकली तपाईँको एक महिना टाइम लागिरहेको छ, तर घरि के पुग्दैन डकुमेन्ट्स, के पुग्दैन डकुमेन्ट्स गर्दाखेरि तपाईँको पक्रिनुहोस् 45 दिनदेखि 2 महिना लाग्दैछ तपाईँको एउटा बर्थ सर्टिफिकेटसम्मको लागि। तपाईँलाई आजको दिनमा मान्छेलाई 70 वर्ष पुगेर आफ्नो बर्थ सर्टिफिकेट बनाउनु पर्ने स्थिति आइरहेको छ मान्छेलाई। र यो एकदमै तपाईँको कस्तो हो भन्दाखेरि मान्छेलाई सबैभन्दा के हो भन्दाखेरि इमोसनल प्रेसर, साइकोलोजिकल प्रेसर पनि थुप्रो मान्छेलाई भइरहेको छ। यिनीहरू यति बेला मान्छेहरू तपाईँलाई अघि भने गाउँ बस्तीमा कस्तो हो भन्दाखेरि एउटा पैसा नकमायो भने पनि मान्छेले एउटा इज्जत कमाएर बसेको हुन्छ र अचानक उसको नाम काटिँदाखेरि।
तपाईँले टेक्निकल हेल्प गर्दैछु भन्नुहुँदैछ नि, टेक्निकल हेल्प गरेर पनि आउँछ भन्ने ग्यारेन्टी छैन भनेपछि के गर्नुभएको त्यो चाहिँ के अन्त किन
हजुर हजुर हजुर
आउँछ, किन आउँदैन?
चाहियो तपाईँको टेक्निकल हेल्प अन्त?
होइन होइन टेक्निकल
ग्यारेन्टी छैन, जब ग्यारेन्टी छैन तपाईँको टेक्निकल हेल्प गराइदिए ग्यारेन्टी छैन भने चाहिँ किन चाहियो तपाईँको हेल्प? टेक्निकल हेल्प भन्ने कुरा त आयो नि त यहाँनिर।
होइन, टेक्निकली हेल्प भन्दाखेरि चाहिँ आजको दिनमा इसिआईले जुन जुन डकुमेन्ट्सहरू मागिरहेको छ होइन, जुन जुन डकुमेन्ट्सहरू मागिरहेको छ त्यो जुन चाहिँ तपाईँलाई कुरो भन्दैछु, गाउँ बस्तीको मान्छेहरूलाई त्यसको प्रपर नलेज छैन। र अघि हाम्रो दिदीले भन्नुभएको जस्तै आजको दिनमा प्रपर हेल्पलाइन पनि कुनै पोलिटिकल पार्टी भन्नुहुन्छ कि सरकारले भने पनि प्रपर हेल्पलाइन छैन नि त, के चाहिन्छ कसो चाहिन्छ भनेर त्यो भनेको छैन नि त। तर हामीले चाहिँ एउटा बर्थ सर्टिफिकेट बनाउँदाखेरि पनि कुन कुन डकुमेन्ट्स चाहिन्छ आजको दिनमा नगरपालिकामा गयो भने
यत्रो लामो पछि किन आउनुभयो भने नि यो कुरा लिएर चाहिँ एटलिस्ट तपाईँले जब एसआइआर सुरु भयो, फर्म वितरण हुन थाल्यो, त्यति बेला चाहिँ तपाईँले यो कुरा गर्नुपर्ने नि त।
हजुर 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 हजुर
अब त तपाईँको त
होइन, यो कुरा
होइन
फाइनल लिस्ट त निक्लिसक्यो, अब त जति निक्लिन्छ सप्लिमेन्ट्री लिस्ट निक्लिन्छ, सायद कतिवटा लिस्ट त आफ्टर इलेक्सन पनि निक्लिन सक्छ।
हामी जम्प गर्न सक्दैनौँ,
त्यति बेला चाहिँ
होइन होइन, त्यही त भनेको त। तपाईँले जुन चाहिँ भन्नुभयो हामी यो चिजमा फर्स्ट प्रथमदेखि नै लागि परेका थियौँ हामीले।
होइन एकदमै ढिलो भएन भन्नु
होइन होइन, ढिलो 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 होइन, ढिलो होइन, तपाईँको ढिलो होइन। के हो भन्दाखेरि तपाईँले अघि भनेको जस्तै आजको दिनमा एसआइआर हुँदाखेरि जुन जुन डकुमेन्ट्स मागिरहेको थियो,
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
जस्तो दिदीकै केसमा दिदीको सबै डकुमेन्ट्स छ भन्यो, तर पनि एडजुडिकेसनमा आइरहेको छ नि त, हो कि होइन भन्नुहोस् है। त्यस्तै जुन जुन डकुमेन्ट्स मागिरहेको थियो हामीले त जग्गा जग्गाको बिएलओसँग सम्पर्कमा पनि थियौँ, आफूले जति पनि हाम्रो दायरामा भएको होइन हामीले बिएलओसम्मलाई हेल्प गरिदिएकै हो। किन भन्दाखेरि प्रेसर बिचरा बिएलओहरूलाई पनि धेरै प्रेसर थियो नि त, हामीले हेल्प गरेको। मान्छेले डकुमेन्ट्स बुझाउँदा बुझाउँदै पनि मान्छेको तपाईँले भनेको जस्तै हियरिङ आयो, हियरिङ आउँदाखेरि हामीले धेरै यो कुरोहरू प्रेसर गर्दाखेरि सेकेन्डमा के आयो भन्दाखेरि यो कुरो पनि तपाईँ मान्नुहोस्, जुन चाहिँ कमानमा काम गर्ने मान्छेको जुन चाहिँ एउटा कमानमा भयो, सिन्कोना भयो, बगानमा भयो, त्यो एउटा करेक्ट भएर आयो, फेरि करेक्सन भएर जो जसको मान्छेको कमानमा टी गार्डनमा काम छ होइन, अथवा उनीहरू एउटा टेम्पोरेरी पनि वर्कर छ, उनीहरूको भयो।
होइन के भएको छ भन्दाखेरि चाहिँ
कतिवटा केसेसमा यस्तो पनि भएको छ कि बिएलओले सर्टिफाई गरेको जुन चाहिँ छ, सर्टिफाई गरेर म यो मान्छेलाई चिन्छु, यो मान्छे बसेको हो, हाम्रो ठाउँमा बसेको हो, यति वर्षदेखि बसेको हो, चिन्छु भनेको कतिवटा केसेसमा उनीहरूको पनि क्लियर भएको छ, बुझ्नुभयो। र यसमा चाहिँ कस्तो भयो, अघि पुनः तपाईँहरूलाई भनेको जस्तै यसमा चाहिँ के भइरहेको छ भनेदेखि चाहिँ जस्तो एउटा प्रपरली जुन चाहिँ यो प्रक्रिया हुनुपर्ने थियो, एसआइआरको प्रक्रिया हुनुपर्ने थियो, त्यो चाहिँ हतार हतार भएको कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ हचपच भएको नि त यो कुरो। यसलाई पनि हामीले समय दिएको र गर्नु पाएको भए चाहिँ यस्तो हामीलाई हुँदैन थियो। हामी त हरेक स्टेपमा मान्छेलाई हेल्प गर्दै जाँदैछौँ नि त आजको दिनमा। आजको दिनमा 60 वर्ष पुगेको मान्छेलाई बर्थ सर्टिफिकेट ले भनेर त पहिल्यै भनेको भए त हामी पहिल्यै भन्थ्यौँ नि त बर्थ सर्टिफिकेट लिएर आइज भनेर। एउटा डकुमेन्ट्सले पुगेन, फेरि अर्को डकुमेन्ट्स थप्यो, अर्को डकुमेन्ट्सले पुगेन, अर्को डकुमेन्ट्स थप्यो। यो त के भन्छ भन्दाखेरि त यो एउटा अमेन्डमेन्ट भनौँ न, करेक्सन त गर्दै जाँदैछ नि त एसआइआरको लागि पनि। जस्तो पहिला तपाईँको चिया बगानको जुन चाहिँ एउटा पिएफको जुन चाहिँ नाम लिएको छ अथवा सिन्कोनाको त्यो छ, पहिला त त्यो पनि एसआइआरमा थिएन नि त। त्यो त पछि मान्छे हामीले अब्जेक्सन गऱ्यौँ नि त, कसरी चाहिँ ल्याउने चिया बगानको मान्छेलाई चाहिँ कसरी चाहिँ हामीले इन्क्लुड गर्ने, उनीहरूसँग त प्रपर डकुमेन्ट्स छैन, सिन्कोना बगानको त छैन भन्दाखेरि फेरि इलेक्सन कमिसनले के भन्यो भन्दाखेरि तपाईँको यो डकुमेन्ट्स पनि चल्छ भनेर। पहिला के भनेको थियो भन्दाखेरि तपाईँलाई बर्थ सर्टिफिकेटको लागि के भन्छ यो हाम्रो एउटा 10 पास सर्टिफिकेट चल्छ भनेको थियो। पछि फेरि उनीहरूले के भन्यो, सबै त पढेको छैन, लिएको छैन, अब बर्थ सर्टिफिकेट बना भन्यो। अब बर्थ सर्टिफिकेटले हुन्छ भनेपछि आजको दिनमा अघि तपाईँलाई भनेको जस्तै 70 वर्षको मान्छेले आज बर्थ सर्टिफिकेट बनाइरहेको छैन। यो कुराहरू चाहिँ पहिल्यै क्लियर हुनुपर्थ्यो। एसआइआर गर्नुभन्दा अगाडि चाहिँ तपाईँले यहाँ एसआइआर लाउनुभन्दा अगाडि चाहिँ कुन कुन डकुमेन्ट्स चाहिन्छ, कुन कुन डकुमेन्ट्स चाहिँदैन पहिला सर्वे गर्नु पर्थ्यो नि त एसआइआर
टाइम दिएन।
अनि यो बङ्गालमा भन्दा अगाडि त बिहारमा भएको त्यो कुरा त थाहै सार्वजनिक
गर्दाखेरि त। होइन होइन, त्यो कुरो त्यही त भनेको। यो चाहिँ एकदमै यो चाहिँ कस्तो हो भन्दाखेरि यो चाहिँ इलेक्सन जित्ने आफ्नो पर्सेन्टेज मिलाउने, यति पर्सेन्टेज भोटले चाहिँ हामी हारेको छौँ बङ्गालमा, यति पर्सेन्टेज भोट चाहिँ हामीले काट्यौँ भने चाहिँ हाम्रो चान्सेस हाई हुन्छ भनेर चाहिँ मेरो हिसाबमै, अब त्यो हुनसक्छ भन्ने पनि छैन, मेरो एनालिसिस चाहिँ के हो भन्दाखेरि त्यति पर्सेन्टेज भोट काट्नेको चक्करमा चाहिँ आजको दिनमा सबैले दुःख पाएको हो। यो प्रपर इम्प्लिमेन्टेसन भएको होइन। We are not against SIR, तर एसआइआर जस्तो प्रकारले यहाँ लागू भयो त्यसको चाहिँ हामी चाहिँ अगेन्स्टमा छौँ। र हामी के चाहन्छौँ भन्दाखेरि आजको दिनमा अघि तपाईँलाई भनेको जस्तै बङ्गलादेशको मान्छेबाट आएको मान्छेको चाहिँ यहाँ तपाईँले आजको दिनमा भोट हाल्नु पाउने, तर हाम्रो मान्छेले चाहिँ भोट हाल्नु नपाउने। हाम्रो मान्छेको भोलिको दिनमा डिलिट भयो अरे, एजुडिकेसनबाट पनि नाम काट्यो भने त उनीहरू के डाउटफुल भोटर्स हो त? आसाममा डाउटफुल भोटर्स जुन चाहिँ भन्छ, डी भोटर्स भनेर, उनीहरू हो त? यदि उनीहरूको नाम काट्यो भने सरकारले उनीहरूको पनि त स्टेटस त बताइदिनु पऱ्यो नि त, who are they if they are not the citizen of India? किनभने आजको दिनमा भोटर कार्ड नै हो नि त सब सर्वोच्च नागरिकताको प्रमाण, त्यो होइन भने चाहिँ को हो त त्यो मान्छेहरू चाहिँ जो नाम काट्यो?
टेक्निकली चाहिँ के हो त भन्नु न त।
होइन, म तपाईँलाई भन्छु टेक्निकली, होइन टेक्निकली भन्नुभयो कि अघि, होइन सुन्नुहोस् न, टेक्निकली सुन्नु न, टेक्निकल तपाईँले भन्नुभयो नि, एउटा क्वेसन तपाईँको थियो, टेक्निकली पनि गलत भयो भने गरेको हो।
टेक्निकली सपोज कसैको नाम काट्यो, आज डिलिट भयो भने उसलाई के भन्नु, के मान्नु?
हेर्नुहोस्, सबैभन्दा पहिला त तपाईँले भन्नुभयो बिहारमा इलेक्सन भयो नि भयो, हेर्नुहोस्
7 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
वाउ, 7 रुपैयाँमा 1 करोड! किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
बिहारमा भयो भने त हामीलाई त थाहा छैन नि त हामीलाई हुन्छ भनेर। बङ्गाललाई there was no circulations, there was no gazettes, there was no notification हामीलाई, होइन। हामीलाई विदाउट इन्फर्मिङ हामीलाई एसआइआर गर्यो। We are Indian, हामी किन डराउँछौँ? हामी त एसआइआर फेस गर्छौँ, एसआइआर फेस गर्दैछौँ अघि। अहिले यो ड्यु प्रोसेस हो, यो कानुनमा ड्यु प्रोसेस अफ ललाई फलो गर्नुपर्छ। उनीहरू आयो, डकुमेन्ट माग्यो, भएको छैन, गाजागुजी हुँदैछ, मिल्दैछ, चल्दैछ, हामी इन्टरफेयर गर्नु हुँदैन। अहिले यो सबजुडिस म्याटर भएको छ, बुझ्नुभयो नि। अहिले सबजुडिस जज ल्याउनु भएको छ झारखण्ड र उडिसाबाट जज ल्याएर यहाँनिर एउटा मोनिटर गर्नु लगाएर यहाँको खालि जजेसले मात्रै यो अहिले गर्नु हुँदैछ भनेपछि त यो सुप्रिम कोर्टको अर्डर हो। र अहिले हामीले तपाईँलाई हेल्प गर्छु, तपाईँले अस्ति भन्नुभयो भन्नुहुन्थ्यो नि, अब पो गर्छौँ त यो सेकेन्ड फेजमा। त्यो त फर्स्टमा त we have to give the ample of time, होइन। हरेक टाइम चाहिँ के अरे लको चाहिँ स्टेप्स हुन्छ नि त। अब यो त अब एजुकेसन त लिगली हुँदैछ अहिले, इलिगली भएको छैन, लिगली हुँदैछ, यो पोलिटिकली पनि भएको छैन। अब पो समय हो त तपाईँको कुरा राख्ने। अब हामी हेल्प गर्छौँ, अब हामीले देख्दैछौँ इस्युजहरू। त्यो हामीभन्दा पहिला त अन्त यो इलेक्टेड मेम्बर्सहरू किन बोलेन? हामीभन्दा पहिला त यो तपाईँको एमपीहरू किन बोलेन? इलेक्टेड मेम्बर्स त छ नि त, एमएलएहरू त छ नि त, अहिले पनि स्टिल they are existing नि हो। अन्त उनीहरूको आफ्नो मतलब, उनीहरूले आफ्नो यति मात्रै मतलब हो, कर्सी यो के अरे यो वेस्ट बेङ्गलको चाहिँ हामीले यति इन्फ्लक्स या भोटर्स काटेको त हामीलाई पनि राम्रो, भोटर्स काट्यो भने चाहिँ हामी इलेक्सन जित्छौँ भनेर थोप्यो। हामीलाई अलिकति हतार मात्रै भयो। म जनतालाई पनि भन्छु यो ठुलो कुरा होइन, फाइनली भएन भने हामी कोर्ट जान्छौँ, त्यसकै लागि त हामी छौँ। हामी कोर्ट जान्छौँ नि, हामी ट्रिब्युनल जान्छौँ, हामी सुप्रिम कोर्ट जान्छौँ नि। हाम्रो भएको नभएको कागजपत्र त्यसै त हामीलाई डी भोटर्स त गर्नु पाउँदैन नि त, त्यसै त हामीलाई डिलिस्ट गर्नु पाउँदैन नि त। तपाईँले हेर्नुभयो त एनआरसी आसाममा लास्टमा गएर सबै गोर्खालीलाई नेपाली स्पिकिङलाई त हाल्यो त अन्त आसामको भित्र त स्टेप्स छ नि त, काम गर्छौँ कि। तर अहिले चाहिँ अलिकति हामीलाई हतार चाहिँ किन भयो भन्नु त भन्नुहोस् त, इलेक्सन टाउकोमा भएर मात्रै हो, खासै ठुलो कुरा केही पनि बिग्रेको छैन। अनि म जनतालाई भन्छु हताश नहुनुहोस्, धैर्य लिएर हामीले काम गर्नुपर्छ। तर तपाईँलाई जसले काम गर्नु पर्थ्यो तपाईँहरूको लागि, तिनीहरूले चाहिँ काम गरिदिएको छैन नि त, यो कुरा हो।
कसले गर्नु,
नेताहरू कसले ल्यायो एसआइआर? बङ्गालमा एसआइआर ल्याउने को हो? सरकार कस्तो छ, कसको छ सेन्ट्रल गभर्मेन्टमा? उनीहरू इक्वली जिटिएफले पनि आफ्नो हात धोएर चाहिँ हुँदैन। उनीहरू त एडमिनिस्ट्रेसन त उनीहरू यहाँ डिस्ट्रिक्ट म्याजिस्ट्रेटले हेर्नु हुँदैछ भने त एडमिनिस्ट्रेसन उनीहरू हो, तै थाप र मै थाप गरेर हुँदैन। बाटो बनाउँदा, हाइवे बनाउँदा चाहिँ सेटलमेन्ट्स मजाले चुपचाप हामीलाई पनि थाहा नभइकन तिमी पनि त्यही जातिको म पनि त्यही जातिको भन्दै नाच्ने, पढ्दाखेरि चाहिँ त्यो बिजेपी म जिटिए भन्ने, त्यस्तो चाहिँ चल्दैन नि। त्यो चाहिँ यहाँ पाहाडको जनताले हुनु दिनु हुँदैन।
के के चाहिँ गर्नु सक्थ्यो उहाँले क्या तपाईँको हिसाबले?
मेरो हिसाबले पहिला हुनुभन्दा पहिला उसले त आफ्नो जग्गालाई बुझ्छ नि त, हाम्रो जग्गा कस्तो हो, कस्तो सेन्सिटिभ जग्गा हो। एन्ड हाम्रो मधेस जस्तो होइन क्या 10 रुपियाँको अटो भाडामा चढेर आउने कुनै डिएम अफिस। हाम्रो आउनुपर्छ लोधोमाबाट, हाम्रो आउनुपर्छ मिरिकबाट, हाम्रो आउनुपर्छ खरसाङबाट। अनि खरसाङभित्रै पनि हो, खरसाङमा तपाईँको यहाँ माथिबाट जानुपर्छ, के अरे यो मामरिङ सिटोङबाट जानु पर्यो, गरिब मान्छे कसरी जान्छ? अनि तल सिडर्सबाट आउनु पर्यो, कसरी जान्छ? सिस्टमलाई प्रपरली सिस्टमेटाइज गरिदिनु पर्थ्यो पहिला। यो this is a total system failure हुन्छ भनेर उनीहरूले एनाउन्स गर्नुपर्ने थियो। उनीहरूको त अन्त के अरे उनीहरूको पोलिटिकल पार्टीको त यता मण्डलहरू छ भन्छ नि त, मण्डलहरूको थ्रुबाट जनाइनु पर्ने थियो।
ग्राम पञ्चायतहरूलाई अलर्ट गर्नुपर्ने थियो, जिटिएलाई अलर्ट गर्नुपर्ने थियो। त्यसको बादमा यो भएको भए यति साह्रो तहस नहस भएको हुन्थेन। तहस नहस अहिले पनि भएको छैन, अब यसलाई सम्हाल्नु सकिन्छ, तर हाम्रो टाउकोमा चाहिँ इलेक्सन छ नि त। अब यो एजुडिकेसन भएन नि कसैले भोट हाल्नु पाउँदैन। अन्त त्यसको जिम्मेवारी चाहिँ कसले लिन्छ? सेन्ट्रल गभर्मेन्टले लिन्छ कि स्टेट गभर्मेन्टले लिन्छ कि जिटिएले लिन्छ? अन्त यहाँ त कियोस क्रिएट भयो त पाहाडमा त। अन्त हामी त non citizen of the India भयौँ त, अन्त हामीले भोट हाल्नु पाएनौँ भने त। अन्त यसको कुरा बुझेको छ के? बिएलओले हल्कामा नलिए पनि हुन्छ यो चिजहरूलाई। बिएलओ किन राखेको त? BLO is next door kin हो नि त, नेक्स्ट डोर नेबर हो नि त। तपाईँलाई चिन्ने, गाउँमा चिन्ने एउटा पर्सन आउँछ नि त रिप्रेजेन्टेटिभ, त्यो मान्छे हो बिएलओ।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। कल 9933990001।
अन्त जे पनि गर्यो, लाटा भयो, जान्दिनँ बुझ्दिनँ भएर हुँदैन नि त। अन्त बिएलओ ढङ्गको राख्नु पर्थ्यो नि त यिनीहरूले। बिएलओलाई पहिला सोध्नु पर्थ्यो, मन परे बिएलओ राखेर हुन्छ? इन्टरभ्यू लिनु पर्थ्यो, कति क्वालिफिकेसन छ होइन, कागज पढ्नु पनि त पऱ्यो, त्यो कागज पढेर एक्सप्लेन गर्नु पऱ्यो नि त। यहाँनिरको त एसडिओ त हामीलाई चिन्दैन, डिस्ट्रिक्ट म्याजिस्ट्रेटले या जजले त हामीलाई चिन्दैन नि त। अन्त त्यो चिन्ने त बिएलओ त। अन्त बिएलओ राख्ने क्राइटेरियाहरू will talk this in the court.
भनेपछि जति पनि बिएलओ पाहाडमा थियो उनीहरू असक्षम थियो, असक्षम थियो भन्नु।
ट्रेन्ड हुनु पर्थ्यो नि बिचराहरू, उनीहरूको गल्ती छैन, पर्सनल राख्यो बस्यो, असक्षम पनि ट्रेन्डै दिएन, ट्रेनिङै दिएन।
होइन, असक्षम त होइन कि उहाँहरूलाई कुनै पनि चिज तपाईँले अब गऱ्यो, नयाँ कुरो तपाईँले ल्याएपछि
त्यो त इसिआईको हो।
What एभर, इसिआईमा कसरी आयो त हौ?
हजुर सिकाउनु, हजुर
सेन्ट्रल गभर्मेन्टको डाइरेक्सनमा इसिआई एक्टिभ भयो नि त। सेन्ट्रल गभर्मेन्टको डाइरेक्सन इसिआईले चाहिँ आफै लगाएको होइन नि त। अब इसिआईले त्यस्तो चाह्यो भनेदेखिको त तपाईँको अर्को स्टेटमा महाराष्ट्रमा लगाउनु सक्छ, लद्दाखमा लगाउनुहोस्, जम्मू कश्मीरमा लगाउनुहोस्, आफ्नो मर्जी चल्दैन नि काहीँ पनि, गभर्मेन्टको मर्जी चल्छ नि त हौ। अन्त गभर्मेन्टको डाइरेक्सनमा उनीहरू काम गरेको हुन्छ।
अलिकति टाइम चाहिँ हामीलाई एकदमै टाइम पाइनँ भन्ने
टाइम हामीले पाएन।
तपाईँहरूले यो माथि काम गरेको अनुसार यो इलेक्सन अगाडि होइन, बिफोर the election के मिल्ने प्रब्लम छ?
मात्रै हजुर।
मिल अब आज लिस्ट आउँदैछ, कतिको लिस्ट आउँछ कतिको लिस्ट आउँदैन। अब त्यो लिस्ट कहिलेसम्म क्लियर गर्छ रिमेनिङ लिस्ट? अब हामीहरूमा त एकदमै टाइम छैन, we are moving to the Kolkata.
हजुर, हाम्रो अब जति हाम्रो इन्फर्मेसन अनुसार चाहिँ तपाईँको नोमिनेसनको एक दिन अगाडिसम्म चाहिँ तपाईँको लिस्टहरू क्लियर हुन्छ भन्ने कुरा छ। त्यो हामीले पनि त्यही हेरिरहेको छौँ, किनभने अहिले पनि हामीले त अब डाइरेक्ट जो काम गरिराख्नुहुन्छ उनीहरूलाई त बिचरा दोष दिएर पनि त भएन, हेरौँ न पहिला कि हुनसक्छ जतिजना एडजुडिकेसनमा छ सबैजनाको क्लियर भएर पनि आउनु सक्छ।
अब भोट अब यो म्याटर त
त्यो चाहिँ अब हामीले अब पर्खिरहेको छौँ, किनभने हामी पोजिटिभै छौँ।
तपाईँको चाहिँ क्लियर भयो भन्दैन थियो।
हाम्रो पनि आउँछ नि लिस्टमा, पब्लिकलाई, पब्लिक इन्ट्रेस्टमा
अनि भोट हाल्नु पाउँदैन भनेपछि भोट उठ्यो चाहिँ कसरी पायो भने नि।
पनि तपाईँहरूलाई थाहा हुन्छ नि what court says, किनभने यो सुप्रिम कोर्टको अर्डर हो होइन। सुप्रिम कोर्टमा हामी अब यो पहिला त हाइकोर्ट जान्छ ट्रिब्युनल, अब यहाँ पनि यिनीहरूले ट्रिब्युनल अब प्यारलली हुनुपर्ने, अहिले ट्रिब्युनल भएको छैन भन्दैछ। अहिले म डिएम अफिस गइरहेको, किनभनेदेखिको जसको मिलेको छैन त्यो त कोर्टमा जानु पऱ्यो नि त, court of law, that is tribunal. उनीहरूको आफ्नै एउटा टिमको डिपार्टमेन्ट एउटा ट्रिब्युनल राखेको हुन्छ। तर अब त्यो गरुन्जेल चाहिँ भोट सकिन्छ। जुन प्रकारको हाम्रो यो 7 मार्चको डेडलाइन्स छ होइन, जुन प्रकारको हाम्रो यो डिक्लेयर भएको छ इलेक्सन, त्यसले चाहिँ भोट जान्छ। अब त्यो भनेको चाहिँ राइट्स अफ the people खोसिनु हो। त्यसले चाहिँ अब यो चतुर हुनेहरूको चाहिँ डरलाग्दो यहाँनिर चाहिँ के अरे सेटब्याक हुन्छ। जो चतुर भएर ओभर कन्फिडेन्ट भएर चाहिँ ओभर कन्फिडेन्ट हुँदैछ नि, यस्तो हुन्छ क्या, यस्तो हुन्छ। त्यही कारणले अर्काको सरकारलाई कहिले नल्याउनु आफ्नो जग्गामा। यो हाम्रो जग्गा हो नि त, हाम्रो भाषा बोल्ने, हाम्रो क्षेत्रीयता भनेको यही हो, तपाईँहरूको लागि फाइट गर्नु।
र विशेष गरी हामी हाम्रो जति पनि कर्मचारी वर्गहरू छौँ है, उहाँहरूलाई हामीले दोष दिएको होइन, हामी धन्यवादै गर्न चाहन्छौँ उहाँहरूलाई पनि। किन भन्दा उहाँहरूले बिचरा यता एसआइआरको ड्युटी पनि गरिरहेको छ है, के भन्छ यता अब इलेक्सनको पनि थपियो, त्यो माथि उनीहरूको आफ्नो डिपार्टमेन्टको ड्युटी पनि छँदैछ। र उहाँहरू पनि हामी धेरैजनासँग उहाँहरूसँग बस्दाखेरि उहाँहरूले पनि त्यही भन्यो कि अब हामी किनभने इसिआईको त आफ्नो अलग्गै वर्कफोर्स छैन नि त, डिपेन्ड त हुनुपर्ने यहाँकै लोकल अब जुन चाहिँ एडमिनिस्ट्रेसनसँगै हो। त्यसले गर्दा पनि धेरै हामीलाई पनि पर्सनली पनि धेरै प्रेसर छ भन्ने उहाँहरूको पनि छ, गुनासो छ है। र उहाँहरूलाई पनि बिचरा दोष चाहिँ हामीले दिएको होइन, उहाँहरूले काम गलत गर्यो भनेर। तर त्यही हामीले भनेको जुन चाहिँ समयको चापाचापले गर्दाखेरि चाहिँ सबैलाई प्रेसर पऱ्यो, जनता कर्मचारीदेखि लिएर सबैलाई प्रेसर पऱ्यो भन्ने कारण चाहिँ यही हो।
अब इलेक्सन टाउकोमा भयो नि त, अब त्यही हो नि त कुरा। अब हामी प्रिपेयर थिएन, अब अहिले सबजुडिस म्याटर थियो, सिस्टमले चलिरहेको थियो, हामीले कसरी इन्टरफेयर गर्नु? अब पो गर्ने बेला आयो त, अब समय आयो नि त। तर अलिकति समय पाएको भए चाहिँ मजा आउँथ्यो यसमा काम गर्नु, अझै छर्लङ छर्लङ हुन्थ्यो मान्छेको आफ्नो आफ्नो पार्ट एन्ड रोल यसमा कि अलिक हाम्रो समय छैन। अनि नेक्स्ट थिङ is that कि म मान्छेलाई यही निवेदन गर्छु च्यानलबाट, हताश नहुनुहोस् न, हामी यति इजी छैन नि हामीलाई यहाँबाट खेद्नु, हो कि होइन भन्नुहोस् त। एसआइआर काटिनु भनेको यहाँबाट खेद्नु भनेर मान्छेले बुझेको छ, यस्तो इजी छैन। Will work for everyone. मेरो इलेक्सन मैले कन्टेस्ट गर्नुपर्ने is not important, तपाईँको एसआइआर क्लियर हुनु is important. मैले मेरो एसआइआरलाई क्लियर गर्नु सक्यो भने तपाईँ पनि त्यहीमा फल गरिहाल्छ मान्छेहरू पनि धेरै कुरा। अनि बिएलओहरूले पनि बिचराहरूलाई ट्रेनिङ भएन, जो पायो त्यसलाई बिएलओ बनाइदियो, वेदर क्यापासिटी छ कि छैन। बिएलओको फङ्सन्सहरू उनीहरूलाई थाहा थिएन। डकुमेन्ट भेरिफिकेसन, अब हामी लयर हो, हामीलाई थाहा छ नि डकुमेन्ट भेरिफाई कसरी गर्नुपर्छ भनेर, एउटा एउटा पोइन्ट कमाएको पनि माने हुन्छ। अन्त बिचराहरूलाई कहाँबाट हुन्थ्यो त त्यस्तो? बरु लयरहरूलाई उनीहरूले क्या, बिएलओहरू चाहिँ अब यस्तो लयरहरू जानेको बुझेको गाउँकोहरूलाई राख्नु पर्थ्यो क्या बरु अब होइन, उनीहरूलाई पे गरेर त्यस्तो गर्नु पर्थ्यो जस्तो लाग्छ। त्यस्तो भए चाहिँ यति साह्रो ह्यासल हुन्थेन। अब धैर्य, शान्ति र एकदम हामी मजबुत भएर यो एसआइआरको खड्किलो चाहिँ काट्नुपर्छ, म चाहिँ त्यही भन्छु।
Tired of wasting time finding parking at malls? At Amit Olympia, you'll never struggle again. With 9 floors of parking, connecting to all floors of the mall. Park your car, step out, and you're already inside the mall. Amit Olympia, Siliguri's most connected mall. Rising soon.
200 रुपियाँमा 1.5 करोड। Punjab State Dear 200 monthly lottery. पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टीड। पहिलो पुरस्कार बिक्री भएको टिकटबाट। रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आइए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कॉल करें 7076969111।
Is your old furniture holding your home back? Don't just discard it, upgrade it with the Durian Exchange Offer. Bring us furniture from any brand and make. Get an instant valuation and save up to 50% on our entire range. 5-year warranty, 65 plus stores, seamless service. Visit Durian today and exchange for the best.
I like the showroom because it's quite huge and you get a proper feel of the thing that you are seeing.
The
Nurse बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जिएनएम कोर्स, 4 वर्षको बिएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघा जतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.
What's your favorite beverage? A strawberry milkshake. Movie? Agnipath. Food? Butter chicken. Home interiors? Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल एसके लाइव न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।